परदेश नजा। आमा भन्थिन्, परदेश नजा, माना रोपौला, मुरी फलाउला, धर्म गरौला, कर्मै खाउला, बुढेसकालको लट्ठी तेरै हात समाउला। आमा भन्थिन्, परदेश नजा, माना रोपौला, मुरी फलाउला, धर्म गरौला, कर्मै खाउला, बुढेसकालको लट्ठी तेरै हात समाउला। जब सुन्थे म यस्ता कुरा त भिजेको नयन, थाकेको शरीर, हारेको मन अनि बलियो मनस्थिति लिएर म भन्थे, पिर नगर न मा, दुई चार वर्ष न हो, त्यसपछि त तिमीले पनि साहुको ऋण तिरौली, एकजोर भानी सुकिलो गुन्यो हेरौली, सधैँ गुन्द्रुक र ढिँडोबाट कहिलेकाहीँ त मुख फेरौली। यस्तै यस्तै भन्दै बाहिरिएको नि वर्षौँ भएछ। हो, यस्तै यस्तै भन्दै बाहिरिएको नि वर्षौँ भएछ। आमालाई गुन्यो त परै जाओस्, उता सामा ब्याजले भने आकाश छोएछ। न भाषा आफ्नो न देश आफ्नो भने जस्तो काम पाउनै गाह्रो। न भाषा आफ्नो न देश आफ्नो भने जस्तो काम पाउनै गाह्रो। काम पाइने रुमदेखि कलेज, कलेजदेखि ड्युटी धाउनै गाह्रो। घरमा ठिक छु भन्दै झुट बोले नि मनमा शान्ति छाउनै गाह्रो। पैसा भए मात्र साथीभाइ इष्टमित्र यहाँ, पैसा नभए कसैलाई गुण लाउनै गाह्रो। सधैँको पढाइ ओटी र ड्युटी हिजो त धेरै नै गलेछु। सधैँको पढाइ ओटी र ड्युटी हिजो त धेरै नै गलेछु। पढ्दा पढ्दै क्लासमै एक्कासी पो ढलेछु। होस आउँदा हस्पिटलको बेडमा पेनकिलरको सहायताले पत्र लेख्दैछु। म त परदेशमै विलिन भए, आमा तिमी बाँचिराख्नु ल। घाउमा नुन छर्किन धेरै आउलान्, तर तिमी सबका सामु हाँसिराख्नु ल। अर्को जुनीमा पक्कै पुरा गर्नेछ छोराले देखाएका सब सपना सबै साँचिराख्नु ल। म त 40 नकटी विलिन हुन लागि, आमा तिमी हजारौँ वर्ष बाँचिराख्नु ल। धन्यवाद।